के छ बाजे? खाजा खानुभयो बाजे? खाजा खानुभयो? खाइसक्नु भयो? के भयो, सन्चो छैन? के भयो? हजुर, समाउँछ? चुरोट खाइरहेछ तपाईँ। अनि चुरोट नखानु धेरै। के छ हालखबर? नमस्ते।
यो भए ठिक भयो। तर भन्नु न, काम गरेको पैसा पनि खाइदिनु
पैसा दिएन
दिएन नि। अब मोती आएर के दियो?
कसले?
आज नेपालीको जस्तो मोती
के गर्दै हुनुहुन्छ तपाईँ?
नेपाली चल्छ, नेपाली हिरोहरू छन्। 4000 खाना पनि दिए हो हिरो लामा मोटो मोटो जग्गामा चिन्दैछ।
के गर्दै हुनुहुन्छ तपाईँ?
गोर्खाको म त कुचो लगाउने हो, कुचो लगाउँछु माइनाको पानी नाइटो भएन, एउटा नाइटो गयो सबै मार्नु भयो। अब त्यसले म नेपाली चल्छु कि
अनि आरामै हुनुहुन्छ आमै?
म चाहिँ अहिले ठिकै छ, त्यो घाँस फास भएन के, बस्ने ठाउँ बस्ने ठाउँ भएन के भएन।
हजुर, पसिना भएन?
त्यही खोलेको कति बस्नु, दुनियाँ लुटा फाटा चोर जग्गा भइसक्यो।
अनि त्यहाँ बस्दा भएन तपाईँलाई?
काम गर्नुपर्छ, बिहानदेखि मरे मरे हो नि। म त्यो काभ्रेको हो जेल।
त्यो रिक्सावाले तपाईँले चुप्लाक भने क्या हो?
अरे हो नि, म भौजी भएछ तिमीहरूले भौजी अनि त्यो घर काभ्रे हो, म घरमा बसेको हो भने निम्बाजे तामाङ मेरो बुढो हो।
चुप्लाक भन्यो किन? तपाईँ चिनेको हो तपाईँलाई?
कहाँ चिनेको तेह्र भन्दैछु। ए छोरा पापीले के भन्छ त्यो उसले घर दिएन, नाइटो दिएन, अनि गयो। कुनै तिमीले मेरो नाम भन्नु बङ्गालीको हो भनेर।
ए, अनि तपाईँ के गर्दैन, आरामै हुनुहुन्छ?
म त ठिक छ, अलिकति खाना लाउने पाएन त्यही हो।
खाना लाउनु पाएन?
के दिए तपाईँको मोतीले? के दियो भने ठेकिहाल्यो ल जा
यो भित्र सुत्ने होइन तपाईँ?
हो। त्यो पैसा कहाँ गयो? मोतीले दियो भन्छ, भात एक मुठो आयो भने पानी हालिदिन्छ। त्यो के गर्यो मोतीले? त्यो चाहिँ बाबु बाबु भन्छन्, बाबुलाई मलाई मन परेन।
ए हजुर
मेरो परेको तामाङ हो बुढो, मेरो बुढो होइन, त्यसको हिरो रिक्सा पस्नु होला हो।
हजुर।
त्यसको बुढो 4000कोले दिन्छ, भगवतीले खायो। भगवती
तपाईँले यहाँ बढारेको कति दिन्छ?
त्यही त महिनाको 3000 आउँछ भने होइन म, अनि
3000? ए, त्यो पैसा पनि दिएन?
दिएन, मरे मरे।
ए,
कङ्ग्रेस पार्टीहरू हो।
यहाँ माग्नेहरू धेरै छ। ऊ त्यो बाजे त पुरा टोपी लाएर हिँडिरहेको रहेछ हिरो बनेर।
त्यो मुसलमान म हेर्दैन,
त्यो बाजे हेर्नु न, चाइनिज बाजे।
म हेर्दैन,
अनि तपाईँलाई दुःख पीडा के छ?
त्यही भन्दैछु।
के भन्दैछ?
म दुःख भयो त यहाँ माग्न बस्छु त। यहाँ छोराले यसो भात खाने दिन पाएछ, नाभि खाने पाएछ,
माग्दाखेरि मान्छे माग्दाखेरि बाटो हिँड्नेहरूले दिँदैनन्।
दिँदैन। जनतामाथि कुकुर हो त,
जनता कुकुर हो।
कुकुर त हो नि। मोतीको पैसा कसले खायो, मोतीको पुरा सुन, मोतीलाई सुतायो, हिरोलाई मारिदियो। जगतको हिरो मऱ्यो नि,
ए, भनेपछि बाटोतिर माग्दाखेरि नि कसैले दिँदैन।
दिँदैन, घरबाट निकालिदियो, अरू बुढी लिएर बस्यो, पापी भएर मऱ्यो के।
अब के गर्ने त, कसरी चलाउनु त?
अब संस्थामा गएर बुढाको तिम्रो बुढे छ, बुढे हात्ती छ,
हजुर, हात्ती साप? के हात्ती साप?
त्यो जब पठानको छ नि, म त्यहाँबाट भागेर आएछ। कुहिरे कुहिरे नि छ।
अनि छोराले त काम गर्छ होला नि?
यसरी अर्को छोरा जान काम।
अर्कोले गर्छ? के काम गर्छ त्यो छोरा?
उसले नाच्नु नभए पैसा पनि पाएन, काम छोडेर हिँड्यो।
ए छोरा अर्को त
तिम्रो त होटल चलाएन, होटल पनि चलाउँछ, सबै गर्छ।
त्यो छोरा त बदमास छ क्यारे होइन?
बदमास छैन।
गाँजा खान्छ होइन?
आधाले बेला पनि खायो, हिरो चाहिँ खान्छ, त्यहाँ हिरो खाएर मऱ्यो होइन त।
खान्छ? ए हिरोले नि खान्छ?
अनि त्यही हो।
खा तपाईँले खा छोरा खा भन्छ?
मसँग थाहा हुँदैन, म यहाँ बसेर चाहिँ बुढी भएछु, यता सोधे पनि होइन, म यहाँ बसेर आज मोतीको तपाईँ नाम भन्यो बाबु, काम छैन।
ए यो तपाईँ काठमाडौँ बस्नुभएको कति भयो आमै?
म यहाँ बसेर 50 वर्ष भयो होला है।
50 वर्ष। ए तपाईँको माइत चाहिँ कता?
कोलकाता,
कलकत्ता। बङ्गाल भने होइन?
बङ्गाल होइन, बङ्गाली
बङ्गाली चाहिँ हो?
हो।
बङ्गालमा होइन?
भूपेन्द्रनाथ चक्रवर्ती मेरो बाबु हो, अन्ना मेरो आमा हो है। मेरो बुढो घरको कान्छा।
ए भनेपछि तपाईँ बङ्गाल भन्नुभयो होइन?
हो हो, बङ्गाली।
बङ्गाली, बङ्गाल देश होइन?
बङ्गलादेश अर्को ठाउँमा पर्छ, मेरो घर कोलकाता पर्छ।
तपाईँ चाहिँ कलकत्ता।
अनि
ए अनि तपाईँ नेपालीसँग बिहे गरेर आउनुभयो?
7 वर्ष उमेरमा आएको, 12 वर्ष बिहा गरेको, 14 वर्ष छोराछोरी पाएको। ल अब हिसाब किताब दिनु त, दिनु भन।
7 वर्षमा तपाईँ अनि के खोज्न आएको त?
अनि स्कुल छोडेर
7 वर्षमा
अनि म बुढो पनि दिएको जाने भीमबहादुर तामाङ।
कति छिटो पैसा लाग्यो त तपाईँलाई?
12 वर्ष बिहा गरेको सानोमा,
7 वर्षमा भन्नु होइन?
7 वर्ष बिहा गरेको होइन, 7 वर्ष यहाँ काठमाडौँमा।
ए घुम्न आएको, अनि 12 वर्षमा बिहे गरे।
14 वर्षमा छोराछोरी
त्योबाट चाहिँ तपाईँ के गर्दै हुनुहुन्थ्यो पहिला चाहिँ?
पहिले जान त्यही चोकमा कुचो लगाउने,
ए पहिल्यैदेखि
पहिल्यैदेखि नगरपालिका जागिरी काट्दैन कि होटेलमा काम गरेको छैन कि
नगरपालिका काम गर्दाखेरि पेन्सन पाएकेन?
बाटो नाइ त खै
नागरिकता छैन?
छैन। बुढो मऱ्यो अहिले मन्दिरमा भन्दैछ 20 वर्षको हिरो आफ्नो पऱ्यो हो, त्यो भगवान् हो हेर्नु, त्यो बेइमान हो।
ए अनि गाउँ त थाहा होला नि?
म काभ्रेको घर हो, सुदूरपालुङको हो। आज जति रिक्सावालाहरू छ, ट्याक्सीवालाहरू छ, आफ्ना घरको मान्छे। चिया पसल छ, मेरै घरको मान्छे। र नदिएको
अनि छोराहरूलाई खोज्न पठाउनु पर्छ नि त।
छोराहरू भयो, घर चिन्न सकेन।
ए घर चिन्नै सकेन?
अनि मेरो त एकदम बाघ छ, स्याल छ, सबै छ नि मेरो घरमा।
तपाईँले चिन्दैन? तपाईँले चिन्दैन घर?
म त बिसी त्यही खोलामा बसेर छोरी पायो हो।
ए
म आँखा नदेख्ने छोरी छ,
तपाईँको छोरी त
आँखा नदेख्ने छोरी छ पोखरामा।
कहाँ छ? बिहे गर्छ?
बिहाको तिनटै छ, एउटा छोरा दुईवटा छोरी।
ए
नभेटेको।
अब के गर्ने त, यतै बस्ने?
अब यता बस्छ काम त छ, महिनाको 3000 हो, छोराछोरी पाल्नु पऱ्यो।
हजुर।
त्यो घाँस फास भएन। कोठाको 12,000 15,000 भन्छ, कहाँ जम्मा 3,000 तल पाउँछ।
ए
छोरा चाहिँ काम छैन, नाइटो छैन।
छोराले कमाउँछ होला नि त,
त्यही मागेको कता हुन्छ खोइ।
फोहोरमा काम गर्छ होइन उहाँले?
अहिले होटलबाट निकाल्दैछ त, होटल छ नि निकाल्यो, मलाई चाहिँ निकाल्यो।
निकाल्यो? त्यहाँ सुत्नु दिँदैन अब?
आहा, त्यही गोलीमा हो, त्यहाँ गोलीमा गएर फोटो खिच्नु, त्यहाँ गएर देखाउनु राष्ट्रपति।
हो मैले देखाएको। तपाईँ के भन्न चाहनुहुन्छ त यो सरकारलाई?
म सबै मान्दैन, नमान्ने, मान्दैन।
सरकारलाई सरकारलाई के
त्यसो भात त दिएर किन मान्नु पर्यो भने
त्यही त,
म नेपालमा जति माया गर्छ त्यसको मोतीलाई कुकुर जस्तो लखाएको म मान्दैन।
यो नेपालको सरकारलाई के भन्ने त तपाईँ?
आज राजा भए राजेन्द्र हो, ऊ त्यही छ।
होइन, तपाईँ नेपाल सरकारलाई के, यो हाम्रो नेपालको सरकार छ नि, त्यो सरकारलाई के भन्ने त तपाईँ?
भेटाउन पनि पऱ्यो नि,
होइन, तपाईँले यो मार्फत के भन्नुहुन्छ?
राष्ट्रपति होइन, राजा होइन,
राष्ट्रपतिलाई के भन्ने हो? त्यसलाई के भन्ने? हामी भोकै छौँ, हामी भोकै छौँ, खाना पाएको छैन, हामीले एक छाक भात खाने, एउटा आश्रममा लाने, त्यहाँ बस्ने व्यवस्था मिलाइदे।
अनि राजा के गर? त्यही त भन्दैछु। भोलि शनिबार म राजा खिचडी बाँड्न आउँछ, तपाईँ आउनु।
ए
ठ्याक्कै 9 बजे आउने।
9 बजे बिहान कसले बाँड्छ रे?
बिहान। त्यही राजाले।
खिचडी बाँड्छ?
त्यही त भन्नु नि राजा,
ए
त्यही राजा भन्दा
ए त्यसो भए तपाईँ कतै वृद्ध आश्रमतिर लग्यो भने जानुहुन्छ?
जान्दैन राजाले।
नजाने? किन?
आफ्नै घर छोडेर काठमाडौँ 20 वर्ष त्यो राजा आएछ त कोटेश्वर लिएर राखोस्, अनि त्यहाँको बाउलाई म पाल्छु। औ म लामा हो, बौद्ध शम्भु लामा हो म,
ए ए
भन्नुभयो। त्यसको आफ्नै पछि लिएर खाँदैछ। चर्को मोतीले दियो होइन राष्ट्रपति,
ए ए त्यसो भए तपाईँ वृद्ध आश्रम लग्यो भने नजाने, यसमै ठिक छ।
मान्दैन। एकदिन मरिहाल्छु, बाटाघाटो नाक छ,
ए यतै बस्नुहुन्छ अब?
त्यतै बस्छु। बुढी काममा कहाँ पनि जान्न। ए राष्ट्रपति, ए गाडी आयो, त्यही हो।
आश्रमतिर गयो भने त अनि सजिलो हुन्थ्यो नि त हजुरलाई।
पहिला पनि बसेर घर छोडेर आएको हो, छोरी बोकेर आएको हो,
होइन, आश्रम कि आश्रममा वृद्ध आश्रमतिर
जान्दैन म।
नजाने? किन?
उसले लिएर जाने छोराले।
उसलाई जाने, उसलाई पठाउने, तपाईँ चाहिँ नजाने?
म नजाने, म काम छ
तपाईँ जाने?
त्यसरी छ। अनि जुनबहादुर तामाङ उसको बाबु हो,
फेरि भागेर आयो भने?
भाग्दैन त्यो, उसलाई खाना लाउने खाना पाउँदै भाग्दैन, मागेर खान्छु त्यो।
भाग्दैन। खाना लाउन सबै पाएछ।
अनि म जान्छु के, म यहाँ पहिल्यैदेखि काम गरेको हो कि, म पुरानो हो, म सानो धेरै माया गर्छु कि, नेपालीहरू हो, तरको पारेस माया गर्छु।
हजुर। ए
छुच्ची छुच्ची भन्छ, हातको हातको केटी लिएर आज मऱ्यो, आज मऱ्यो।
ए तपाईँलाई यहाँ काम गर्न सकेन भने त अनि कसले खाना दिन्छ त अनि? अप्ठ्यारो होला नि। होटल तपाईँको?
राष्ट्रपति भन्यो होइन
तपाईँको होटल छ?
त छैन त्यहाँ
कसको होटल त्यो?
महेन्द्रको।
होइन, त्यसको भयो नि जे भयो नि, तपाईँले अब बुढेसकालमा काम गर्न सकेन, हातखुट्टा चलेन भने त कसले हेर्छ त?
त्यति बेला आवाजै जाने हो।
ए त्यति बेला चाहिँ वृद्ध आश्रम जाने? ए
अहिले म काम गर्न सक्छु,
ए काम गर्न सकुन्जेल काम गरेर खान्छु।
मलाई सबै विश्वास गरेछ, राष्ट्रपति पनि विश्वास गर्यो।
हजुर।
ओ सामने आयो त्यही हो राजाको बुहारी हो।
खोइ त्यो होइन
कसो
क्या राजाको बुहारी भन्नु?
भन्दैछु, भोलि खिचडी बाँड्न आउँछ, आउनु, राजा पनि देखाउँछु, छोरा पनि देखाउँछु, बुहारी पनि देखाउँछु।
ए ल, तपाईँसँग राम्रो गफ भयो होइन,
त्यो त नेपाली हो, नेपाली।
फेरि हाँस्दै गर्नु होला,
दाँत छैन क्या हात?
झन् मिठो देख्छ नि।
ए एउटा दाँत छ जम्मा
दाँत नहुँदा हाँस्दा राम्रो देख्दो रहेछ तपाईँ।
हो।
हाँस्नु न, हाँस्नु न, झन् लुकाए हाँस्नु न ठुलो स्वरले। ओ कस्तो राम्रो देख्छ। ए तिनवटा रहेछ दाँत,
यो पारेर लादी बोल्नु भएर यता आएको।
दाँत तिनवटा रहेछ तपाईँको। ल अब के
के
बिस्कुट खानुहुन्छ?
बिस्कुट त खाने हो, मलाई त्यहाँ भात खाने हो, भात आउँछ कालीमाटीमा
भात आउँछ अब? कालीमाटी जाने? कति बजी आउँछ भात?
8 बजी आउँछ। मोमो त खाँदैन म, राँगो माछा होइन, मोमो राँगो माछा होइन,
हो, बिस्कुट खानु लिन।
बिस्कुट खाने।
छोराले खाँदैन? उहाँले दिए खाँदैन? बिस्कुट नखाने? बिस्कुट।
त्यो राजाले बेइमान गरेको।
ल राम्रोसँग बस्नु होला है।
फोटो लिएर जानु, राजालाई देखाउनु।